नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै सस्तो धरान बजारको नजिकै सस्तो जग्गा जुन बिक्रीमा आएको छ, एक कट्ठा जग्गा छ, 10 धुर 10 धुर गरेर लिन सक्नुहुन्छ। ठुलो पिच बाटोको नजिकै भएको राम्रो घडेरीहरू जुन बिक्रीमा छ सस्तोमा, धरान बजारको नजिकै सबैभन्दा सस्तो घडेरी खोजिराख्नु भएको छ भने 1 लाख रुपियाँ धुरमा घडेरी आएको छ। 10 धुर 10 धुरको दुईटा टुक्रा छ, एक कट्ठा जग्गा छ, 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ। 10 धुर लियो भने तपाईँलाई 10 लाखमा घडेरी आउँछ, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म धरान बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। धरान बजारको नजिकै, आर्मी ब्यारेकको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा 20 फिटको बाटोमा टच भएको 10 धुर 10 धुर दुईटा नम्बरे घडेरी छ, 10 धुरको घडेरी छ। तपाईँले एक कट्ठा एक मुष्ट पनि लिन सक्नुहुन्छ अथवा 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ। दुईटा घडेरी धरानको बजारको नजिकै र आर्मी ब्यारेकबाट 1 किलोमिटर पूर्वतर्फ भएको यो देखिएको अगाडि देखेको घडेरीहरू जुन बिक्रीमा आएको छ, ठुलो बाटोबाट 6 नम्बर र 7 नम्बरको घडेरी छ। हेर्नुहोस्, यो एउटा घडेरी यहाँ छ र अर्को घडेरी सिमानामा भएको, दुईटा घडेरी एकै ठाउँमा छ 10-10 धुरको। हेर्नुहोस्, यो सिमाना हो, पोल गाडा छुट्याएको छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। पहिले म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर त्यसपछि म तपाईँलाई धरान बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, पहिले नै कमेन्ट नगर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, धरान बजार र आर्मी ब्यारेक पनि नजिकै छ। आर्मी ब्यारेकबाट 1 किलोमिटर तपाईँ पूर्व आउनुभयो भने यो ठुलो बाटोबाट 6 नम्बर र 7 नम्बरको घडेरी छ। 20 फिटको बाटो छ, पूर्व मोडा भएको। हेर्नुहोस्, मोडा पनि पूर्व फर्केको छ, तपाईँले पूर्वपट्टि घर फर्काएर घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटोमा भयो टच भएको, 20 फिटको बाटोमा टच भएको राम्रो राम्रो जग्गा छ। हेर्नुहोस्, 30 फिट मुख छ र 61 फिट लम्बाइ भएको दुईटा घडेरी छ 10-10 धुरको। एउटा घडेरी मैले तपाईँलाई देखाइदिइसकेँ, अर्को घडेरीको सिमाना लगभग यहाँसम्म आउँछ। यहाँ मुर्गा गाडा छुट्याएको छ। हेर्नुहोस्, यो मुर्गा गाडेको यो सिमाना हो। 60 फिट मुख छ एक कट्ठा जग्गामा, 10 धुर 10 धुरको दुईटा टुक्रा छ। तपाईँले 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ र एक कट्ठा एक मुष्ट पनि लिन सक्नुहुन्छ। 20 फिटको बाटो छ, पूर्वपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ, पश्चिमपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ। पश्चिमपट्टि पनि बाटो छ। 30 फिट 30 फिट मुख राखेर 61 61 फिट लम्बाइ भएको राम्रो मिलेको 10-10 धुरको दुईटा टुक्रा छ। यतापट्टि पनि 30 फिटको 20 फिटको बाटो छ, यो पनि 20-30 फिटै मुख हो। यतापट्टि पनि तपाईँले पूर्वपट्टि घर फर्काउँछु भन्दा पनि मिल्छ र पश्चिमपट्टि घर फर्काएर बनाउँछु भन्दा पनि मिल्छ। त आर्मी ब्यारेक नजिकै छ, आर्मी ब्यारेकको पनि नजिकै र धरान बजारको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको, घरबाट बस्न सकिने ठाउँमा भएको यो घडेरी छ। सस्तोमा राम्रो घडेरी खोजिराख्नु हेर्नुहोस्, गाउँहरू छ, घरहरू बनेको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। तपाईँलाई जग्गा मन पर्यो भने डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर पास गरिदिनु होला। एउटा घडेरी देखाइदिइसकेको छु र अर्को घडेरी यता पश्चिमपट्टि मुख पनि मुख छ, यसको पनि दुईवटा घडेरी छ। 60 फिट मुख टोटल मुख र 60 फिट 61 फिट लम्बाइ भएको 10-10 धुरको टुक्रा छ। एक मुष्ट एक कट्ठा पनि लिन सक्नुहुन्छ, 10-10 धुर मात्रै पनि लिन सक्नुहुन्छ। तपाईँ धरान तल्लो पानमारा आउनुभयो भने तल्लो पानमाराबाट चोक्टीबाट चोक्टी कालोपानी आर्मी ब्यारेक आउनुभयो भने कालोपानी आर्मी ब्यारेकबाट 1 किलोमिटर तपाईँ पूर्व आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। जस्ताको तस्तै देखाइदिएको छु र जग्गा धनीले भनेर सबै कुराहरू भनिदिएको छु। अथवा म धरान तल्लो पानमाराबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यतिको धरान तल्लो पानमारा, तपाईँ धरान तल्लो पानमारा भनेर आउनुभयो भने तल्लो पानमारा बजारबाट हामी पूर्वतर्फ नै यो केराबारी जाने बाटो हो, यो ठुलो हाइवे। यो हाइवे तपाईँ 1 किलोमिटर लगभग पूर्व आउनुभयो भने चोक्टी चोक देख्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो चोक्टी चोक हो। अब हामी यता केराबारीतर्फ जाँदैछौँ। यहाँ जन्मभूमि आधारभूत विद्यालय देख्नुहुन्छ। यो विद्यालय कट्ने बित्तिकै यहाँ पुल आउँछ, पुल कटेर हामी दक्षिणतर्फ जानुपर्ने छ। पुल कटेर दक्षिणतर्फ कालोपानी ब्यारेक, आर्मी ब्यारेक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, बोर्ड लेखिरहेको छ, काली शक्ति गण भनेर लेखिरहेको छ, काली शक्ति गण जाने बाटो भनेर। यो बाटो लगभग 1 किलोमिटर कालोपानी आर्मी ब्यारेक भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, कालोपानी आर्मी ब्यारेक आइपुग्यौँ हामी। अब फेरि यहाँबाट 1 किलोमिटर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। यही ठुलो बाटोमै टच भएको प्लोटिङ छ।
तपाईँ डाइरेक्ट धरान तल्लो पानमारा कालोपानी आर्मी ब्यारेक भनेर आउनुभयो भने कालोपानी आर्मी ब्यारेकबाट 1 किलोमिटर केराबारी जाने बाटो नै आउनुभयो भने तपाईँले यो प्लोटिङ देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ केराबारी 6 नम्बरमा पर्छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। धरान नजिकको सबैभन्दा सस्तो जग्गा भन्नुभएको छ, 1 लाख रुपियाँ धुरमा धरान नजिकै कुनै पनि ठाउँमा जग्गा आउँदैन भन्नुभएको छ। 20 फिटको बाटोमा यो पूर्व र पश्चिम मोडा भएको घडेरी छ। पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ, पश्चिमपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। यो नम्बरी जग्गा हो। 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 1 कट्ठा जग्गा छ। 10 धुर लिँदा फेरि 10 लाख रुपियाँ पर्छ, 1 कट्ठा लिँदा 20 लाख रुपियाँ पर्छ। त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन दिएको छु, स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर पनि दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सग्गा मिलाएर चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर पास गरेर लिनु होला। Thanks like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.